यो माथि ढुङ्गा अडिराखिएको हेर्नु न, अचम्म लाग्दो के होइन, कसरी यो खालको चाहिँ अडिराखेको होला। फेरि यता उतो यसरी यात्रुहरूले यो ठाउँमा फालेका प्लास्टिकहरू टिप्दै टिप्दै झर्दैछ। अरू यसरी साल्पा सिलिचुङको चुचुरोमा पुगेर फर्कँदै गर्दाखेरिको अवस्था हो यो। निस्कँदै गर्दा अत्यन्तै धेरै सास्ती परेको थियो है। यसरी यात्रुहरूले यो ठाउँमा फालेका प्लास्टिकहरू टिप्दै टिप्दै झर्दैछु म। यहाँ चढ्नुहुनेहरूले प्लास्टिक नफालिदिए राम्रो हुने रहेछ। यो कस्तो विशाल हेर्नुहोस् न, अचम्म लाग्दछ, अचम्म लाग्दछ होइन, अचम्मै लाग्दछ। यस्ता ठाउँहरू हुँदै हुँदै फर्किँदैछौँ। अघि अल the way यो बाटो जानु परेको थियो, वाज रियली डिफिकल्ट। अलि सिकनेस भएर के खत्तम भयो आज अरूभन्दा चाहिँ, तर केही छैन, प्रतिज्ञा पुरा गरी छाडिएको छ। अब मङ्सिर 9 गते सुम्निमा पारुहाङको प्रतिमा निर्माण कार्य शिलान्यास हुनेछ धरान बिचको चिन्ह डाँडामा। अद्भुत अद्भुत दृश्यहरू देख्न पाइँदो रहेछ यहाँ। यस्तो खालको चट्टानै चट्टान, यो माथि ढुङ्गा अडिराखिएको हेर्नु न, अचम्म लाग्दो के होइन, कसरी यो खालको चाहिँ अडिराखेको होला। फेरि यता उतो त्यस्तै चट्टान, त्यस्तै चट्टान, यता उतो कल्सा पुरै यो खालको, यो माथिबाट आउँदाखेरि चुचुराबाट। ल हेर्नुहोस् हजुर, यो खालको छ। जाउँ जाउँ जाउँ। र यसरी
यहाँनिर चाहिँ अलिक अप्ठ्यारो रहेछ, बाटो अलिक डेन्जर।
अप्ठ्यारो छ।